हरिशयनी एकादशीका दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिंगारी फूलमालाले सजाएर विष्णुको तुलसीसँग विवाह समेत गरिन्छ। तुलसी विष्णु प्रिय भएकाले सो दिन तुलसीको विवाह विष्णुसँग गर्ने परम्परा बसेको हो। तुलसीको मठ नजिकै विष्णुको प्रतीकका रूपमा निङ्गलाको लिङ्ग गाडेर विधिपूर्वक पूजा गरिन्छ। यस दिन काठमाडौँ उपत्यकाका चार नारायण, भक्तपुरको चाङ्गु नारायण, काठमाडौँको शेष नारायण र इचगु नारायण तथा ललितपुरको विसङ्ग नारायणमा विशेष मेला लागेको छ। त्यसैगरी लमजुङ सदरमुकाम बेसी सहरमा रहेको कर्पुरेश्वर मन्दिरमा पनि भक्तजनहरूको भिड लागेको छ। देशभरका नारायण मन्दिरहरूमा समेत यस दिन दर्शनार्थीको भिड लागेको छ। कार्तिक महिनाभर सबै देवदेवीलाई तुलसीमै निवास गर्छन् भन्ने धार्मिक विश्वास रहेको छ। आषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिनमा क्षीरसागरमा सुतेका विष्णु यस दिन बिउजने भएकाले यसै एकादशीलाई हरिबोधनी र प्रबोधिनी एकादशी पनि भनिन्छ। हरिशयनीदेखि हरिबोधनी एकादशीका दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गरिन्छ। विष्णु क्षीरसागरमा सुतेकालाई यी 4 महिना विवाह व्रतबन्ध यस्ता मालिङ्ग कार्य नगरिने परम्परा रहेको छ। सो समयमा खोला नदी नालामा बाढी आउने र सर्पजस्तो जीवको भएका कारण यात्रा नगर्नु शुभ मानिन्छ। आदिकालदेखि पूजाको परम्परा बसेको तुलसीको महिमा वैज्ञानिक रूपमा पनि लाभदायक प्रमाणित भएको छ। तुलसीको मठ हुने घरलाई तीर्थ समान मानिन्छ। तुलसीको सुगन्धले 10 दिशा पवित्र हुन्छ भनिन्छ। तुलसीको पूजा गरिएको घरमा यमदूत पनि पस्दैनन् भन्ने आस्थाका कारण हिन्दू धर्मावलम्बीले घरमा तुलसीको मठ बनाउँछन्। तुलसीको पात, डाँठ वा फुलको रस रुगाखोकी र औलो लगायत रोगका लागि औषधि हुन्छ। यो रस शरीरमा लगाएर सुतेमा लामखुट्टेले टोक्दैन। तुलसीको मठ भएको स्थल वरपर विषालु सर्प पनि आउँदैनन्। मठको वरपर बहने हावाले विषालु कीटाणुलाई नष्ट गर्छ। शरद ऋतुभर सबै प्राणीका लागि तुलसीलाई औषधि मानिन्छ। कार्तिक महिनामा तुलसीको माला लगाउँदा र 1 लाख तुलसी पत्र विष्णुलाई अर्पण गर्दा मनोकांक्षा पूरा हुन्छ भन्ने विश्वास पनि रहेको छ। यस दिन विष्णुको मूर्तिलाई रथमा राखी यात्रा गराउने प्रचलन पनि रहेको छ। यसै दिन अन्न खान नहुने भएकाले सकरखण्ड, पिँडालु र वनतरुल उसिनेर फलाहार खाने गरिन्छ। यसरी व्रत गरेमा पापको नाश भई पुण्य वृद्धि हुने र मोक्ष प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। ठुलो एकादशी व्रतले 1000 अश्वमेध यज्ञ तथा राजसूय यज्ञ गरे बराबरको फल पाइने शास्त्रीय मान्यता रहेको छ। कार्तिक महिनामा विष्णुलाई भक्तिपूर्वक सम्झिरहेको स्नान, दान र जप र होमले फल पाइने एवं 100 जन्मका पापबाट मुक्ति मिल्ने प्रसङ्ग शास्त्रमा वर्णन गरिएको छ। यसैबीच हामीले भक्तजनहरूलाई हरिबोधनी एकादशीको के महत्त्व रहेको छ र यो किन मनाइन्छ भनेर सोधेका छौँ।
ठुलो एकादशीको व्रत लिएर हाम्रो जहान परिवार दाजुभाइ सबैको कल्याण होस्, राम्रो होस् भनेर हामीले व्रत लिएको। चोखो गरेर पूजा मर्स्याङ्दीमा बत्ती बगाएर राम्रो धर्म होस्, हामीलाई शुभ शान्ति होस्।
यो एकादशी व्रत चाहिँ हामीले अब पहिले परम्परादेखि नै, पहिले आमाहरूको पालादेखि नै गर्दै आएको। हामी आज चाहिँ अब विष्णु भगवान् आज उठ्नु भएको भनेर तिनवटा एकादशी मनाइन्छ के अरे, त्यो मध्येमा अनि आज चाहिँ उठ्नु भएको विष्णु भगवान्को तुलसी विवाह भनेर हामी एकदम पहिल्यै सानैदेखि नै मनाइन्थ्यो।
बाजेहरूले मान्दै आएको यो परम्परालाई हामीले पनि पुरा गर्नलाई यो विष्णु भगवानको प्रतीकको रूपमा मानिन्छ। यो शिवजीको मठ हो, तर हामीले विष्णुको रूपमा नदीमा विष्णुको रूपमा बत्ती बालेर आएर यहाँ शिवजीको पूजा गरेर।
अब पहिलेदेखि परम्परा हो हाम्रो होइन विष्णु भगवानको, अब त्यही आफ्नो परिवारको लागि, आफ्नो बच्चाको लागि होइन, त्यस्तै सुख शान्तिको लागि राम्रो होस् भनेर।
पहाडी जिल्ला लमजुङमा मध्य कार्तिकमै जाडो बढेको छ। गत वर्ष मङ्सिर लागेपछि मात्रै सुरु हुने जाडो यसपटक भने छिटो बढेको स्थानीयले अनुभूति गरेका छन्। सहर बजार तथा गाउँ गाउँका स्थानीयले जाडो बढेको बताएका छन्। सोमबार साँझसम्म खुला रहेको मौसम बिहानदेखि एक्कासी बिग्रिएको हो। बिहानदेखि विभिन्न ठाउँमा हल्का तथा सिमसिम पानी परिरहेको स्थानीयको भनाइ छ। गत वर्ष मङ्सिर लागेपछि मात्रै जाडोको अनुभूति भएको थियो, तर यसपटक त अहिले नै जाडो बढ्यो। जाडोले खास गरी वृद्ध र बालबालिकाहरूलाई समस्यामा पारेको छ। ग्रामीण भेगमा बिहानी पख झुल्के घाम देखिए पनि त्यसपछि मौसम बिग्रिएको छ। खेतबारीमा गएका किसान समेत घर फर्केका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय भुजुङका प्रमुख राजेश प्रसाद गुप्तालका अनुसार जाडो बढेकाले स्थानीयको जनजीवन प्रभावित बनेको बताउनुभयो। माथिल्लो हिमाली क्षेत्रमा हिमपात पनि भएको छ। जाडोले बेसी सहर सुन्दरबजार, भोटौडार, भोलेटार, उदिपुर, खुदी साथै ग्रामीण बस्तीहरू भुजुङ, घलेगाउँ, पसगाउँ, सिउरुङ, घनपोखरा, सिङदी, इलामपोखरी, दुधपोखरी लगायतका गाउँको जनजीवन प्रभावित बनेको स्थानीयले बताएका छन्। जाडोसँगै परेको पानीले सरकारी तथा गैरसरकारी कार्यालयका कर्मचारीहरू, विद्यालय जाने शिक्षक तथा विद्यार्थी, लामो तथा छोटो गन्तव्यका यात्रु तथा मेलापातका किसान मर्कामा परेका छन्। घाँस दाउरा गर्ने गोठालालाई पनि प्रभावित बनाएको छ।